सो हामीले हिजोको क्लासमा स्क्वायरबाट स्टार्ट गरेका थियौँ। सो स्क्वायरबाट स्टार्ट गरिराख्दाखेरि चाहिँ मैले हिजो लास्टमा जाने बेला एउटा चाहिँ चेस बोर्डमा कतिवटा हुन्छन् भनेर पनि तपाईँहरूलाई भनेको थिएँ। कतिवटा एन्सर निकाल्नुभयो?
4 हो।
चेस बोर्डमा कतिवटा स्क्वायर? 204 होइन त? हामीले के बुझ्नु पर्यो भन्दा चेस बोर्ड भनेको कति बाई कतिको हुन्छ चेस बोर्ड?
8 बाई 8 कै त हो नि।
हो, 64। यसरी हामीले गर्दै गर्दै जाँदाखेरि के हुने भयो भन्दा 8 बाई 8 हामीले 7 बाई 7 गर्दै गर्दै हामीले लेख्दै लेख्दै जाने हो। यानि कि 8 बाई 8 भनेको 8को स्क्वायर हो, 7 बाई 7को स्क्वायर, 6 बाई 6 36, 5 by 5, 4 by 4, 3 by 3, 2 by 2, 1 by 1। Total जोड्दा तपाईँको कति हुन्छ? 204। शरीरको हड्डी जतिवटा त्योभन्दा जस्ट के हुँदो रहेछ, एक कम हामीसँग दुई कम हुँदो रहेछ। क्लियर छ है? यो स्क्वायर बोर्ड भन्ने बित्तिकै 8 बाई 8को हुन्छ भनेर तपाईँले सम्झिनु पर्यो। र 8 बाई 8 छ भनेपछि घटाउँदै घटाउँदै मल्टिप्लाई गर्दा घटाउँदै घटाउँदै लिएर आउनु पर्यो। त्यो गर्दै जाँदाखेरि हाम्रो कति हुँदो रहेछ, यो कसरी 49, 7 इन्टु 7 गरेर 49, 6 इन्टु 6 36, 5 इन्टु 5 गर्दै गयौँ, 4 इन्टु 4, 3 इन्टु 3, 2 इन्टु 2 अनि 1 इन्टु कति 1, यसरी आएको थियो। स्क्वायर हुन्छ कतिवटा स्क्वायर हुन्छ हेर्नु त?
21 हो र सर।
21। गुड। यो कति बाई कतिको म्याट्रिक्स भनेर हामीले याद गर्ने, हिजै भनेको थियौँ हामीले म्याट्रिक्स याद गर्नु पर्यो भने यो 3वटा रो 4वटा कोलम, 4 त्यहाँ 12 घटाउँदै जाने, 2 इन्टु 3 बराबर 6, त्यस पछाडि 1 इन्टु 2 बराबर कति 2। अहिले हामीसँग टोटल कति आइरहेको छ? 20 आइरहेको छ। र त्यस पछाडि हामीले बुझ्ने भनेको यो एक्स्ट्रा चित्र एलाई हामीले याद गर्ने। यो जुन ए भन्ने चित्र आइरहेको छ, यो ए भन्ने चित्रले कतिवटा स्क्वायर बनाएको छ भन्दा यो आफैमा चाहिँ के हो, यो आफै एमा चाहिँ यो भनेको के हो भन्दा यो 1 इन्टु 1 को चित्र हो कि होइन? 1 इन्टु 1 को चित्र हो। अब यसले भित्र मिलेर 2 इन्टु 2, 3 इन्टु 3 बनाउँछ भने ठिकै हो, तर यो भित्र मिलेर केही पनि बनाउँदैन भनेपछि हामीले ए बराबर यसले एक्स्ट्रा कतिवटा, एउटा। सो टोटलमा हाम्रो कतिवटा, 21वटा। यसलाई हामीले याद गर्ने है, 21वटा। त नयाँ बनेको चित्रले कतिवटा बन्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिने हो। जोइनिङ पार्ट्सलाई अलिक बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस पछाडि अब यो चित्रमा चाहिँ कतिवटा बन्छ तपाईँहरूले बनाउनु, कतिवटा बन्छ होला? कतिवटा स्क्वायर बन्छ होला एकचोटि हेर्नु। 56 भन्नुभएको छ। सुरुमा भित्रको 40 आउँछ, कति बाई कतिको छ? 5 बाई 4 छ। ल, 5 बाई 4 छ है। र पहिले हामीले याद गरौँ, 1 2 3 4, यो 1 2 3 4 5 यस्तो। यो म्याट्रिक्स कति बाई कतिको छ? 5 बाई 4 को म्याट्रिक्स छ। 5 चौको कति? 20, घटाउँदै जाने, 4 त्यहाँ कति? 12, 3 दुना कति? 6, त्यस पछाडि 2 एकान कति? 2। यानि कि हाम्रो अहिले कतिवटा आयो? 40वटा आयो। त्यस पछाडि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा प्रत्येक कुनामा ठ्याक्कै एउटै प्रकारको बक्सा आएर तपाईँहरूको बसिरहेको छ, प्रत्येक कुनामा एउटै छ है। यो जुन रेगुलर फिगर भन्नुको मतलब के हो त भन्दाखेरि यो फिगरलाई हामीले रेगुलर फिगर मान्न मिल्छ। हेर्नु त, यो फिगर भनेको के हो? Regular figure. यो भन्दा बाहिरपट्टि जति चित्रहरू आइरहेछन् त्यो चित्रलाई हामीले ध्यान दिने। योभन्दा बाहिरपट्टि आएको भनेको यहाँ ए आइरहेछ, यहाँ बी आइरहेछ, यहाँ के आइरहेछ? सी आइरहेको छ।
भन्नुको मतलब यहाँनिर हामीले के बुझ्यौँ भन्दाखेरि यो एबिसी तीनवटा भइहाले, स्वत तीनवटा, र यो एबिसी नै मिल्यो भने यो भित्रपट्टि आएर के भन्छ, अर्को एउटा नयाँ बनाउँछ। यानि कि एउटा कुनामा अब तपाईँहरूको कतिवटा बनिरहेको छ, चारवटा बनिरहेको छ। एउटा कुनामा चारवटा भनिसकेपछि तपाईँले के गर्न सक्नुभयो त भन्दा कति जोड्नु पर्यो, 16वटा। अघि एकजना साथीले एन्सर भनिसक्नु भएको थियो। होल टोटल हाम्रो कतिवटा, 56वटा। यो कसरी आयो 16 भन्दाखेरि 4 इन्टु चारवटा कर्नर। क्लियर हुनुहुन्छ? अब कतिवटा बनाउँछ त्यसलाई मात्रै हामीले ध्यान दिने। ल, यो चित्रमा कतिवटा स्क्वायर होलान्? पख्ने, यसमा म अझै अलिकति चित्र थपिदिन्छु। कति बाई कतिको म्याट्रिक्स छ, कतिवटा छन्?
24वटा होला सर।
ल, 24वटा निकाल्नु भएको छ, गुड। होइन त, खै त अरू साथीहरूको एन्सर निस्किएको छैन। मेन कुरा हामीले विचार गर्ने यो क्वेसनलाई अहिले हामीले सिम्पल भाषामा ल फर्स्ट फेजमा तपाईँहरूले के गर्ने त भन्दाखेरि यसलाई यसरी यति टुक्रामा पहिले डिभाइड गरौँ। हेर्नु है, पहिलो फेजमा हामीले के गर्छौँ, कति बाई कतिको म्याट्रिक्स भन्ने कुरालाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ। यो भन्नुको मतलब 1 2 3 4, 2 इन्टु कतिको म्याट्रिक्स 4, 4 दुना कति 8, घटाउँदै लाने भनेको थिएँ। 1 इन्टु 3 बराबर हाम्रो कति आउँदो रहेछ, 3। यानि कि टोटलमा हाम्रो कति 11 भइहाल्यो। त्यस पछाडि यो 11मा अब हामीसँग हेर्नु त त्यो प्रत्येकमा चाहिँ अझै कसरी कसरी चित्र आइरहेको छ, कसरी कसरी बनिरहेको छ, अब अरू तपाईँहरूले चेक गर्ने ल। हुन त अरू के के बनेको हुन सक्छ? नै कतिवटा बन्यो हामीसँग, 11वटा बन्यो। ल, अब यसपछि हामीले अर्को तरिकाबाट हेरौँ है त। याद गर्नु त, यो बक्सालाई फेरि हामीले यसरी काटिराख्दा, सरी, यो बक्सालाई तपाईँहरूले यसरी काटिराख्नु त, यसरी काट्दा हामीसँग कतिवटा नयाँ चित्र आइरहेछ हेर्नु त, कतिवटा नयाँ चित्र आइरहेको छ। मैले हिजै के भनेको थिएँ, यो यस्तो, सरी, यस्तो चित्र आउने बित्तिकै हामीले के गर्छौँ त भन्दा यो चित्र आउने बित्तिकै 1 2 3 4 नर्मल चारवटा भइहाल्यो। एउटा 2 बाई 2 को चिजले गर्दाखेरि कतिवटा बन्थ्यो, 5वटा बन्थ्यो। यानि कि यो सबैभन्दा अगाडिको भागले कतिवटा बनाउँदो रहेछ, 5वटा बनाउँदो रहेछ भनेर हामीले याद गर्ने थियौँ हो। त्यस पछाडि अब दोस्रो केसमा याद गरौँ ल। दोस्रो केसमा अब दोस्रोमा नि यस्तै स्ल्यान्टेड एउटा चित्र त छ, हेर्नु यो त छ। अब यसलाई पनि फेरि हामीले के गर्छौँ, यसरी नै हामीले काटिदिन्छौँ। यसरी काटिराख्दाखेरि यो भाग त हाम्रो अलरेडी काउन्ट भइसकेको छ नि, याद गर्नु त, यो भाग हाम्रो अलरेडी काउन्ट भयो कि भएन, भइसक्यो होइन त। यो भाग अलरेडी हाम्रो के भइरहेछ, काउन्ट भइरहेको छ। काउन्ट भइरहेको छ भनेपछि अब यसलाई हामीले गन्नलाई पाइयो त, पाइएन। यो बाहेक हामीसँग अब यो रातोले बनाउने कतिवटा रहेछन् त हेर्नु त, यो बाहेक रातोले बनाउने कतिवटा, पाँचवटा, ए के अरे सरी कतिवटा, 1 2 3 यो भइहाल्यो, ठुलो एकले कतिवटा, चारवटा। यहाँ हेर्नु रातो तीनवटा खण्ड देखिएको छ। यो भाग चाहिँ हाम्रो क्यालकुलेट हुँदैन, यो भाग हाम्रो क्यालकुलेट हुँदैन। कारण के हो थाहा छ, किन भन्दाखेरि यो भाग भनेको अगाडिको चित्रमै काउन्ट भइसक्यो, यो दोहोरिसकिन्छ होइन। यो पहिले नै तपाईँहरूले सुरुको चित्रमै पाँचवटा काउन्ट गरिसकेपछि यसलाई काउन्ट गर्न मिल्दैन, त्यो कुरालाई हामीले याद गर्ने। ल यो सकिगयो। त्यस पछाडि अब सबैभन्दा लास्टको पार्टमा हामी जाउँ ल। सबैभन्दा लास्टको पार्ट भनेको कुन हो त भन्दाखेरि लास्टको पार्ट भनेको यो पार्ट हो। हेर्नु यो लास्टको पार्टलाई पनि अब हामीले के गर्छौँ त भन्दाखेरि यसरी नै डिभाइड गर्छौँ। यसरी डिभाइड गरिराख्दाखेरि यो भाग फेरि हाम्रो के भइरहेछ? दोहोरिरहेको छ। यो भाग त अलरेडी यो रातोभित्रै हामीले गनिसकेको भाग हो। भनेपछि यो भाग दोहोरियो भनेपछि अब हामीसँग बाँकी कतिवटा भाग रहे भन्दा 3वटा भाग रहे र ठुलो एउटा 2 बाई 2 को यो होल टोटल एउटाले गर्दा कतिवटा बनाउँछ? यसले पनि 4वटा मात्रै बनाउँछ। भनिसकेपछि 13 13 11ले हाम्रो जम्मा कतिवटा आयो? 24। ल 11मा 5 जोड्ने, त्यो 5मा 4 जोड्ने, त्यो 4मा अर्को के गर्ने? 4 जोड्ने। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसरी पनि हाम्रो एन्सर आउने भयो। ल ओके, यसमा कतिवटा बक्सा छन्? तपाईँहरूले त्यो सानसानो बक्सालाई चाहिँ स्क्वायर सम्झिनु पर्ने हुन्छ है। पहिले हामी रेगुलर चित्रलाई याद गरौँ है त। रेगुलर चित्र भनेको यति चित्र हो, हेर्नु है, यो चित्र रेगुलर। अब यो रेगुलर चित्र कति बाई कतिको छ भन्नु त? 1 2 3 1 2 3। केही कन्फ्युजन छ? छैन होला। अब यो रेगुलर चित्रभित्र हाम्रो के हुँदो रहेछ? 3 बाई 3 को छ भने 3 त्यहाँ कति? 9, 2 दुना 4, 1 इन्टु 1 बराबर कति? 1, 14। यतिसम्ममा कसैलाई कन्फ्युजन छ? छैन होला। यो 14वटा भनिसकेपछि अब तपाईँहरूले यसमै क्रमशः लेख्दै जाउँ। यो 1 15, यो 1 16, यो 1 17, यो 1ले कति? 18। यानि कि प्लस 4 गर्दाखेरि हाम्रो कति आइसक्यो अब? 18 आइसक्यो। क्लियर हुनुहुन्छ है? अब 18 पछि अब हामीले याद गर्ने, 18 पछि कसरी याद गर्ने त भन्दाखेरि यो एउटा अब मैले बनाएको चित्रलाई तपाईँहरूले याद गर्नु है त, भएन। हेर्नु त, यस्तै चित्र यता नि बन्छ। एउटा कर्नरमा बनेपछि सबै कर्नरमा बन्छ। दुईटा यहाँ आउँदा कतिवटा आयो? 3वटा। यहाँ आउँदा हामीसँग कतिवटा आइरहेको छ? 4वटा। सरी, प्लस 4 गरेर 18 4ले कति बनायौँ हामीले? 22 बनायौँ। क्लियर छ है? अब त्यस पछाडि तपाईँहरूले अब जस्तै कतिजनालाई यो बिचको यो के हो भन्ने होला, यो त अघि नै हामीले 14 भित्र गनिसकेका छौँ है, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिने। अब यसपछि अर्को एउटा चित्र बन्छ, हेर्नु है, त्यो कुरा तपाईँहरूले धेरैले मिस्टेक, यो सबैतिर त्यसरी नै बन्छ। यो बन्यो। त्यस्तै अब तपाईँहरूको अर्को के बन्छ त यसमा भन्दाखेरि, ल पर्पलले नै लगाइदिउँ, त्यहाँ दुईटा बनेको थियो भने यहाँ पनि यसरी बन्न सक्छ, हेर्नु है त। अब यस्तोले चाहिँ कतिवटा बनाउँदो रहेछ भन्दा यो त चारवटा बनिहाल्यो, चारवटा प्लस यसले अर्को कुन बनाउँछ भन्दाखेरि एउटा होल टोटल ठुलो, यो चारवटा प्लस होल टोटल एउटा ठुलो पाँचवटाले गर्दाखेरि हाम्रो टोटलमा कति बन्दो रहेछ? 27वटा। अब त्यस पछाडि नेक्स्टमा जाउँ, रेक्टेङ्गल यानि कि आयत। रेक्टेङ्गल्स यानि कि आयत। अब यदि यो रेक्टेङ्गल भन्ने बित्तिकै हाम्रो यसमा के हुन्छ भन्दा 1 इन्टु 1 भए पनि हुन्छ, 1 इन्टु 2 को म्याट्रिक्स भए नि हुन्छ, 2 इन्टु 1 भए नि हुन्छ, जसरी पनि तपाईँहरूको दिएको हुनसक्छ। 1 into 1, 1 into 2, 1 into 3, 1 into 4, 4 into 5, 5 into 6, त्यो सबै म्याट्रिक्सहरू चाहिँ के हुन्छन्? रेक्टेङ्गल हुन्छन् भनेर तपाईँहरूले बुझ्नु पर्यो हेर्नु है। अब परीक्षामा प्रश्न सोद्धा 1 3, ल यो चित्रमा कतिवटा रेक्टेङ्गल्स होलान्?
10वटा छन् सर।
ल साथीहरूको 10 आयो, हामीले नम्बर लेख्ने 1 2 3 4 टक्क जोडिदिने, कति? 10। अझ अर्को भाषामा हामीले भन्दाखेरि चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि फर्मुला भनेको चाहिँ sum of row into sum of column. हेर्नु है त, सम अफ रो टोटल कतिवटा रो छन् तिनीहरूलाई जम्मै जोड्ने, कतिवटा कोलम छन् तिनीहरूलाई जम्मै जोड्ने, अनि एक आपसमा यिनीहरूलाई के गरिदिने कि मल्टिप्लाई गरिदिने। एकदम सिम्पल एक्जाम्पलको लागि ल यसमा भन्नु कतिवटा रेक्टेङ्गल होला?
9वटा।
9वटा भन्नुभएको छ, अरू साथीहरूले निकाल्नु। फर्मुला माथि लेखिदिइसकेपछि त एन्सर फ्याट्टै मिल्नु पर्यो नि त।
नौवटै होला। नौवटा।
सर त्यो माथिको sum of rows and sum of column भनेको अलिकति बुझेन सर, त्यो कसरी हो? रोज एउटा छ 1 इन्टु 4 हुँदाखेरि त 4 हुनुपर्ने, कसरी 10 भयो सर त्यो?
अनि यहाँ सम अफ कोलम भनेपछि त 1 + 2 + 3 + 4 दुवैतिर जोड्नु परेन त।
बुझ्यो बुझ्यो।
ल अब यसमा पनि है त सेम सिमिलर, 1 र 2, 1 र 2 जोड्दा कति? 3। यो 1 भयो, यो तलको 2, 1 र 2 जोड्दाखेरि कति हुन्छ? 3। सो 3 इन्टु 3 इक्वल्स टु कति आयो? 9 आयो। अब अरू अरू क्वेसन पनि हेरौँ, यो त गरिहाल्नुहुन्छ। ल यसमा कतिवटा होला?
60।
ओके गुड, 60 आइरहेको छ, 60वटा।
60वटा। 60।
ल गुड, के भयो? 1 2 3 4, 4सम्म जोड्दा कति आउँछ? 10। 1 2 3, 3सम्म जोड्दा कति आउँछ? 6। सो एन्सर इक्वल्स टु हाम्रो के हुँदो रहेछ? 10 इन्टु कति? 6 इक्वल्स टु 60। हेर्नु है, सजिलो क्वेसन छ, त्यस्तो केही कन्फ्युजन छैन। ल यसमा चाहिँ कतिवटा हुन्छन् नम्बर छ कति?
35। 35।
35 भन्नुभएको छ। अर्को निकाल्नु कति आउँछ हेर्नु त, सबैले हेर्नु।
35।
35 वटा हुन्छ ल।
ल सबैको आयो है 35। पहिले हामीले जोड्ने रेगुलर चित्रले कतिवटा बनाउँछ त्यसलाई मात्रै हामीले ध्यान दिने, अरू केही गर्नै पर्दैन यस्तो क्वेसनमा। सो 1 2 3 4, 4सम्म जोड्दा हाम्रो कति आयो? 10 आयो। यता 1 यता तल 2, 1 र 2 जोड्दाखेरि हाम्रो कति आयो? 3। यानि कि 10 इन्टु 3 बराबर हाम्रो कति आइरहेको छ? 30 आइरहेको छ। अब ध्यान दिनुपर्ने कुरा के मात्रै हो भन्दाखेरि यो बाहिरको चित्र, यहाँ एउटा ए भन्ने नयाँ बक्सा आएको छ। स्क्वायरको सन्दर्भमा के हुन्थ्यो भन्दाखेरि यो स्क्वायर बन्नको लागि 1 by 1, 2 by 2, 3 by 3, 4 by 4 गर्दै तपाईँहरूको चाहिँ सङ्ख्या बढ्दै जानु पर्थ्यो। तर अब यो क्वेसनमा चाहिँ के भइरहेको छ भन्दाखेरि यो त 1 बाई 1 पनि के रेक्टेङ्गल हो, 1 बाई 2 पनि हो, 1 बाई 3 पनि हो। सो अब परीक्षामा के गर्ने तपाईँले भन्दा यस्तो क्वेसन आउँदा यो आफैबाट गर्ने 1 2 3 4 5, यानि कि एले कतिवटा बनाउँदो रहेछ? 5वटा। सो 30 र 5ले कति हुन्छ? 35। 30 र 5ले कतिवटा? 35वटा। क्लियर छ? 30 र 5ले कतिवटा? 35वटा। अब यसरी नै यस्तैमा सिमिलर अर्को एउटा क्वेसन पनि है त। 1 2, ल यसमा चाहिँ कतिवटा? अहिले जस्तो एक्ज्याक्टली सेम हो, केही पनि फरक छैन।
बाहिर आएको चित्रले नयाँ कतिवटा बनाउँछ भन्ने कुरा मात्रै हामीले ध्यान दिने हो।
111।
111।
ल 6 5 11, ल सकिएको 111 होइन, केही पनि गर्नु परेन। यो यतासम्म जोड्दा तपाईँको 10 आउँछ, 1 2 3 4। यतासम्म जोड्दाखेरि तपाईँको 10 आउँछ, 1 2 3 4। त्यस पछाडि यो ए अनि अर्को कति बी। सो हामीलाई के थाहा थियो, 10 इन्टु 10 बराबर कति 100 भइहाल्थ्यो। एले कतिवटा बनायो भन्दा आफू 1 2 3 4 5,
छवटा एले। एले पाँचवटा छ, बीले छवटा।
एले 5वटा। त्यस पछाडि बीले गर्नु पर्यो भने बीबाटै गर्नु पर्यो, 1 2 3 4 5 6, भनेपछि 6, यानि कि टोटलमा हाम्रो कति आउँदो रहेछ 111 भयो है। 1 2 3 1 2 3 5। ल यसमा चाहिँ कतिवटा?
183।
183।
हजुर हो सर।
ल सबैको 183 आयो त। ल एकजनाको एकदम कन्फिडेन्ट साथ ट्याक्क एन्सर भनिदिनु भएको छ। ल अरू साथीहरूले पनि मिलाउनु पर्यो हेर्नु त।
118।
ल अब यसलाई जोडिदिउँ होइन त, अगाडि हामीले पढे जस्तै त आखिर जोड्ने मात्रै हो। 1 2 3 4 10, 1 2 3 4 5 15। सो 15 इन्टु 10 भन्नुको मतलब कति? 150। ल यति सुरुकोमा यो रेगुलर फिगर भन्नुको मतलब के हो त भन्दाखेरि यति चित्रभित्रबाट कतिवटा बन्दो रहेछ? 150वटा। अब तपाईँले के मात्रै गर्ने भन्दा अहिलेको कन्सेप्टमा गर्ने, यो लाइनले यो 1 यो 2 टोटलमा कतिवटा बनाउँछ यसले मात्रै? 3वटा। त्यस्तै अर्कोले यो 1 आफूमा यो आफूमा 2, यसले टोटलमा कतिवटा बनाउँछ? 3वटा बनाउँछ। हेर्नु है त, भनेपछि अघिको जस्तै गर्ने हामी कति स्टेपभित्र जाने भन्दा यो तिनवटै चित्र कति स्टेपभित्र जान्छ त्यो कुरालाई ध्यान दिने। हेर्नु त, यो सुरुको चित्र 1 2 3 4 5, सुरुको इन्टु 5, दोस्रोको इन्टु कति 6। हेर्नु त, त्योभन्दा जस्ट अगाडिदेखि स्टार्ट हुने हो नि त, त्योभन्दा जस्ट अगाडिदेखि यहाँदेखि 1 2 3 4 5 यसरी जाने भयो। सो कति आयो भने 5 तिया 15 एउटाले, अर्कोले कतिवटा 18वटा। सो यो दुईटाले टोटलमा कति गरे? 33। सो 150 प्लस 33 इक्वल्स टु कति हुँदो रहेछ? 183। ल मिल्यो धेरैको। अब यसकै पार्ट 2
सर लास्टको एकचोटि फेरि भनिदिनु न।
यस्तो भएको, यो जुन 1 र 2 यो ब्रिन्जल कलरको लेखेको छ नि यहाँ हामीले यो सेतो वाला लगाएको, त्यो 1 र 2 मात्रै मिलेर तल र माथिको मात्रै मिलेर कतिवटा हुन्छ? यसरी हामीले गन्दाखेरि चाहिँ तल र माथि गन्नुपर्ने हुन्छ है। त्यसमा त्यो पहेँलो एकले कतिवटा बनाउँछ? 5वटा। पहेँलो दुईले कतिवटा बनाउँछ? 5वटा। अनि पहेँलो 1 र 2 दुईटैलाई गन्ने हो, गनेर बनाउने हो भने फेरि त्यसले कतिवटा बनाउँछ? 5वटा।
यानि कि अगाडिको भागले 5वटा बनायो भने पछाडिपट्टिको भागले के गर्छ, त्योभन्दा जस्ट एउटा एक्स्ट्रा बनाउँछ। एउटा एक्स्ट्रा बनाउँछ भन्नुको मतलब कतिवटा, 6वटा बनाउने भयो। क्लियर छ?
खै सर बुझेन त सर यो एउटा फेरि।
ए ल यसरी सम्झिनु ल, यसलाई पक्नु ल। यसलाई मैले कसरी तपाईँहरूलाई बुझाउन कोसिस गरेँ भने मैले यो 1 र 2 भन्दा पनि यसलाई मैले यहाँ लेखेको याद गर्नु है त। यो ए भन्ने चित्र छ हो, यो बी भन्ने चित्र छ। ए भन्ने चित्रले कतिवटा बनाउँछ ल मलाई भनिदिनु? 5वटा हो।
पाँचवटा हो सर।
हो।
हो।
बी भन्ने चित्रले कतिवटा?
पाँचवटा।
5वटा। ए र बी मिलेर पनि बन्छ कि बन्दैन? होल ए र बी मिलेर पनि बन्छ रेक्टेङ्गल।
ए
बन्छ।
बन्छ। बन्छ सर।
अनि यो ए र बीले नै, एले 5वटा बीले 5वटा भनेपछि ए र बीले पनि कतिवटा बनाउँछ? 5वटा बनाउँछ। त्यो हुँदाखेरि सुरुको राउन्डबाट कतिवटा आएको रहेछ? 15वटा। क्लियर? त्यसरी नै अब तपाईँहरूले के लेख्न पाउनुभयो त भन्दा यो तपाईँहरूको सी, यो तपाईँहरूको कति भयो? डी। अब ए र बीले 5वटा बनाइरहेछ भनिसकेपछि यसरी नै यसलाई हामीले याद गरौँ त। सीले कतिवटा बनाउँछ? 6वटा। डीले कतिवटा बनाउँछ? 6वटा। सी र डी मिलेर कतिवटा बन्छन्? 6वटा। टोटलमा कतिवटा बन्यो? 18वटा बन्यो।
सर, त्यो सी र डी मिलेर छवटा चाहिँ कसरी सर?
यो बुझ्यो कि बुझ्येन? ए यसरी यो आफूमा एउटा, सरी, यसले यो आफूमा एउटा बनाएको बुझ्यो।
बुझ्यो सर।
अब यही चित्र यहाँ भित्रसम्म गयो भने दुईटा बन्यो कि बनेन? यही सी र डी यहाँसम्म गयो भने कतिवटा?
बन्यो भने
3वटा
हजुर बुझ्यो सर।
होला। यसरी बन्दै बन्दै गएको। अब तपाईँले यसरी गर्नलाई त हामीलाई त समय लाग्ने भयो नि त, बुझ्नुभयो कि भएन? यदि यसरी गर्न तपाईँलाई परीक्षामा समय लागिहाल्यो भने सजिलो के गर्ने, यो ए र बी मिलेर कतिवटा बनाउँछ?
हजुर।
3वटा। सी र डी मिलेर कतिवटा बनाउँछन्? सी र डीले मात्रै कतिवटा? 3वटा। सी र डी आफैमा मात्रै त 3वटा हो नि त। भनेपछि ए र बी भित्र कतिचोटि जान्छ? 5चोटि जान्छ। सी र डी भित्र कतिचोटि जान्छ? यो चाहिँ फेरि 6चोटि जान्छ। सो यसरी हामीले यो 15, यो कति 18 निकालेको। अब क्लियर हुनुभयो? अब अलिक क्लियर भयो होला है अघिभन्दा।
हजुर सर हजुर।
ल अब यस्तै अर्को एउटा क्वेसन है त। यसमा नम्बर अफ रेक्टेङ्गल ल निकाल्नु। र यो चित्रमा अघिको चित्र त सजिलो थियो, यो चित्र त भने जस्तो सजिलो छैन। हेर्नु त के हुन्छ नम्बर अफ रेक्टेङ्गल निकाल्न।
178 आउँछ सर।
178 निकाल्नु भएको छ। ल अरू साथीहरूले निकाल्नु कति कति आउँछ। के थाहा छ भन्दा यदि कुनै चिज रिपिट भएको छ भने त्यो चित्रलाई हामीले घटाउन जान्दछौँ जान्दैनौँ? अब यो क्वेसनलाई मैले यहाँ मार्किङ दिएँ, यो ए, यो बी, यो सी, यो डी, यो M N O P. Clear हुनुहुन्छ? यति नम्बरिङ गरेको यो अल्फाबेट यिनीहरूलाई अल्फाबेटिकल भ्यालु राखेको त बुझ्यो नि, यसमा केही समस्या छ? छैन। अब तपाईँले के कुरा गर्ने भन्दा ए र बी मात्रैले कतिवटा बनाउँछ भन्ने कुरा पहिले फर्स्ट प्रायोरिटी ए र बीलाई राख्ने। यानि कि अब यही क्वेसनलाई हामीले सल्भ गरिराख्दाखेरि के गर्ने भन्यौँ त भन्दा हेर्नु, एबी बराबर कतिवटा हुन्छ ल भन्नु त? 1 2 3 6वटा, 1 2 3 4 5 6, 6सम्म जोड्दाखेरि कति हुन्छ? 21। यानि कि 6 इन्टु कति? 21, 126। यति क्लियर छ? हेर्नु त एबिसिडी वालाबाट हाम्रो कति बनिरहेको छ हेर्नु त। एबिसिडी वालामा 126वटा बनिरहेको छ। भनेपछि यसरी नै मैले एमएनओपी वाला गरेँ भने एमएनओपीलाई पनि मैले त्यसरी नै लेख्न पाउँछु। हेर्नु त कसरी भन्दा 1 2 3 4 5 6 7 1 र 2, यानि कि 1 र 2 जोड्दाखेरि हाम्रो कति आउँछ? 3। यो 7सम्म जोड्यो भने हाम्रो कति आउँछ? 28। त कति आउँछ? 28 आउँछ, आउँदैन? 7सम्म, 5सम्म 15, 15मा 6 जोड्दा 21, 21 7ले कति? 28। ल भनेपछि अब हामीले के गर्ने भयौँ भन्दाखेरि 3 इन्टु कति गर्ने भयौँ? 28। 8 4 24को 4 क्यारी 2 3 दुना 6 1 84, 6 4 10 8 2 10 1 11 1ले ल 210। यति आएको बुझ्यो कि बुझिएन सबैजनाले हेर्नु है। यति आएकोमा मैले एबिसिडीबाट 126 निकाल्ने, एमएनओपीबाट मैले कति निकालेँ? 210 निकालेँ। 210 होइन, सरी, 84 निकालेँ। अब टोटलमा अहिलेसम्म हामीले टोटलमा चाहिँ कतिवटा निकालेछौँ? 126 र 84 गर्दाखेरि हामीले निकालेको टोटलमा कति हो? 210। क्लियर अहिलेसम्म सबैजना? कि यो लेखेको बुझिएको छैन? ल छैन भने भनिहाल्नु है अहिले नै।
भइहाल्यो सर, बुझ्यो।
ल अब यो बुझिएको छ भनेपछि हामीले जति भाग दोहोरिएको छ दोहोरिएको भागलाई घटाउनु पर्यो कि परेन? किनभने यहाँ मैले जति यो गोलो राखेको छु यो भाग त एबिसिडीमा पनि गनेको छ, यो भाग भनेको त एमएनओपीमा पनि गनेको छ कि छैन? सो अब रिपिटेड भाग भनेको कति रहेछ त भन्दाखेरि हामीसँग दोहोरिएको भाग भनेको चाहिँ यति मात्रै हो। यो भाग चाहिँ हाम्रो के रहेछ? रिपिटेड भाग रहेछ। रिपिटेड भनिसकेपछि यो 1, यो 2, यो 3, 1 2 3, टोटलमा यो हाम्रो कति आयो? 6 आयो। यो 1, यो 2, अब हाम्रो टोटलमा अब हाम्रो कति आइरहेको छ? 3 आइरहेको छ। यानि कि 6 इन्टु 3 इक्वल्स टु कति? 18। चाहिँ अब हामीले टोटल निकाल्नु पर्यो भने हामीले के गर्छौँ? 210मा जति भाग दोहोरिएको छ त्यो भाग हामीले के गर्छौँ? घटाइदिन्छौँ। क्लियर छ? 100 कति आइरहेको छ? 92। ल कसैलाई केही कन्फ्युजन छ? ल भनिहाल्नु।
होइन सर।
हामीले के गर्ने? सेपरेट सेपरेट गर्ने, जुन भाग दोहोरिन्छ त्यो भागलाई हामीले याद गर्नु पर्यो, दोहोरिएको भागलाई हामीले घटाइदिने हो। त्यसपछि irregular figure, irregular figure, irregular figure भनिसकेपछि
सर ट्रायङ्गलको भेराइटी यति मात्र भए पुग्ने हो सर हामीलाई?
हामी त ट्रायङ्गल स्टार्ट गरेको छैन नि।
यो रेक्ट्याङ्गल।
रेक्टेङ्गलको यहाँ पार्ट 2 पनि यहाँ मैले गराउँदैछु। रेक्टेङ्गलको नि भेराइटी धेरै छ, हामीले हेरिराख्ने। अहिले यति क्वेसनलाई फर्स्ट प्रायोरिटी दिने, त्यस पछाडि बल्ल अरू क्वेसन्सहरू हेर्न थाल्ने। ल यसको एन्सर कति हुन्छ होला? ल यो इरेगुलर फिगर, यो पनि रेक्टेङ्गल काउन्टिङै हो। यो चित्रमा नि कतिवटा रेक्टेङ्गल छ तपाईँले भन्नु पर्यो। ल 18 निकाल्नु भएको छ, अरू अरू साथीहरूले पनि 18 निकाल्नु त क्वेसन गाह्रो क्वेसन होइन, एकदमै सिम्पल सजिलो टाइपको क्वेसन हो। त्यो कुरा तपाईँहरूले याद गर्ने, एकदमै सिम्पल हो क्वेसन।
18 आयो सर।
ल 18 आयो। प्राय अब सबै साथीहरूको 18 चाहिँ एन्सर आउनु पर्यो है, यतिको क्वेसन मिल्नु पर्यो भन्ने मात्रै हो। यसमा के बुझ्ने भन्दाखेरि यो एलाई सम्झिने, ए को 1 र 2ले टोटलमा एले कतिवटा बनाउने भयो? 3वटा है। अब यो बीलाई गनौँ, बीको 1 2 3 4, बीले कतिवटा बनायो?
10वटा मात्रै बनायो, बी मात्रै गर्ने हो भने। सीले 1 र 2 यानि कि कतिवटा बनायो? 3वटा बनायो। अहिलेसम्म हामीले बनेको भनेको 10 6ले 16 बनायो हो कि होइन? 16 बनिरहेको छ भनेपछि त तपाईँहरूको चित्र जोडिएको हुनसक्छ नि त। मैले के भनेको थिएँ, जोडिएको चित्रलाई याद गर्ने। अब तपाईँहरूको जोडिएको भागहरू याद गर्नु है त। अब जोडिएको भन्नुको मतलब यो सुरुको सिधा रेखा र दोस्रो अथवा सुरुको यो जुन ए र सी यिनीहरू बिचमा हामीले याद गर्ने। अब ए र बी जोडिएर बनेको छ कि छैन भन्दाखेरि छ। कुन बनिरहेछ भन्दा ए पुरै प्लस बी को 1ले एउटा बनाइरहेको छ। त्यस्तै अन्तिममा के छ? सी पुरै प्लस बी को कति? 4 जोडिएर यति बन्दो रहेछ। देयरफोर टोटल अब हाम्रो कतिवटा बन्यो हेर्नु त, 10 6 16, 16 र 2ले कतिवटा? 18वटा। All clear? सुरुमा एबिसिडी गर्दै गन्दै जाने है। माथि 16 निस्केको छ, जोडिएको भागबाट एउटा यो चित्र बन्दो रहेछ, अर्को यो चित्र बन्दो रहेछ। ल अब यस्तै अर्को एउटा क्वेसन। ल डिक्टो अगाडिकै क्वेसन जस्तै हो। अब यसलाई चाहिँ के गरौँ, यसरी डिफ्रेन्सिएट गरौँ। ल यसमा चाहिँ कतिवटा, ल भन्नु, यसमा चाहिँ कतिवटा हुन्छ?
20वटा।
ल 20वटा, गुड। अरू कोही साथीको आयो 20। हेर्न त यो क्वेसनहरू रिपिटेडली सोध्ने टाइपका क्वेसनहरू हुन्, मिल्नै पर्यो। सिम्पल के गर्ने भने अघि जस्तै यो ए लाई गर्नु। ल ए भनेको 1 2 3, 1 2 3 जोड्दाखेरि कति आयो? 6 आयो। त्यस पछाडि यो बी लाई गनौँ। बी भनेको 1 2 3 4, क्लियर छ? भनिसकेपछि अब यो 4सम्म जोड्दा मेरो कति आउँदो रहेछ? 10 आउने रहेछ। हेर्नु है, माथिको 1 2 3 जोडेर 6 आयो। यो तलपट्टि हामीले के गर्यौँ? 1 2 3 4 जोडेर कति निकाल्यौँ? 10 निकाल्यौँ। भनेपछि यो सीतिर पनि हामीले याद गर्ने, सीलाई पनि याद गर्नु त तपाईँले। यो 1, यो 2, यो 3 जम्मै जोडे कति आउँछ? 6 आउँछ। भनेपछि 10 6 6 हाम्रो अहिले टोटल कति आइरहेको छ? ल यसरी 10 6 6ले कतिवटा? 22वटा हुन्छ। यतिसम्म बुझ्नु भएको छ यो 22 आएको सबैजनाले? अब यदि तपाईँहरूले 22 आएको बुझ्नु भएको छ भने यो भागलाई याद गर्नु।
Yes sir.
यो भाग दुईचोटि गनिएको छ, एकचोटि 3 पनि गनिएको छ, एकचोटि 1 पनि गनिएको छ। माथि तलको भागमा एकचोटि 4 गनिएको छ, एकचोटि 1 गनिएको छ। भनेपछि यस्ता बक्सा कतिचोटि गनिएका छन्? दुईचोटि। त्यो कारणले गर्दाखेरि हाम्रो एन्सर कति हुन्छ? 20 मात्रै हुन्छ। क्लियर? हामीले दोहोरिएको भागलाई चाहिँ घटाइदिएको हो, किनभने यो स्याडेडवाला भाग चाहिँ के छ, 1 2 3 गनेर 6 निकाल्दा पनि आयो, 1 2 3 4 भनेर गन्दाखेरि पनि त्यो भाग आइरहेको छ भने त्यो त दोहोरिएको छ। दोहोरिएको भागलाई के गर्ने? घटाइदिने। अरू विकल्प हामीसँग अहिले छैन। त्यस पछाडि how many rectangles are there in a chessboard Which ल, how many rectangles are there in a chessboard which are not square? ल यो चाहिँ तपाईँहरूको लागि होमवर्क है त। भोलिको क्लासमा आज जसरी 204 भनेर तपाईँहरू आउनु भएको थियो ठ्याक्कै त्यस्तै भनेर भोलिको क्लासमा चाहिँ यो ठ्याक्कै मिलाउनु पर्यो है। अनि भोलिको क्लासमा हामीले ट्रायङ्गल गर्नेछौँ, हाम्रो स्क्वायर र रेक्टेङ्गल चाहिँ सक्यो। यो सारिसक्नुभयो होला। त्यस पछाडि आजको क्लास मैले यतिमै इन्ड गरेँ है।